धन्यवाद प्रेस सेन्टरलाई, हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष र सबै केन्द्रीय संयोजक पत्रकार साथीहरू। अहिले हामी देशभरि सबै प्रदेशमा पार्टीका बैठक र निर्वाचन सम्बन्धी छलफल गर्नको लागि केन्द्रद्वारा आयोजना गरेका कार्यक्रमको क्रममा छौँ र यो प्रक्रियाको अन्तिम कार्यक्रम हो सुदूरपश्चिम। योभन्दा अगाडि हामीले सबै प्रदेशहरू र गैर भौगोलिक प्रदेशको पनि कार्यक्रम सकेर आज अन्तिम कार्यक्रम सुदूरपश्चिममा गर्न आउँदैछौँ। अब अहिलेको मुख्य विषय भनेको निर्वाचन नै हो। अब हामीले स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि अब प्रदेश र सङ्घको निर्वाचनको तयारीमा सबै राजनीतिक दलहरू र सिँगै नेपाली समाज नै त्यतातिर केन्द्रित भइ नै सकेको छ र निर्वाचनको सन्दर्भमा सायद तपाईँहरूलाई बढी चासो हुने विषय गठबन्धन के भइराखेको छ, सिट सङ्ख्या मिल्यो कि मिलेन भन्ने कुरा नै मुख्य कुरा हुन्छ। हामीले सिट सङ्ख्या र क्षेत्र र प्रदेश एकैचोटि टुङ्ग्याउने भनेर त्यो काममा केही कमरेडहरू लागिराख्नु भएको छ, केही साथीहरू सबै पार्टीका प्रतिनिधिहरू लागिराख्नु भएको छ। आज बेलुकासम्मको समय दिइएको छ र भोलि हामी शीर्ष तहमा बसेर त्यसलाई अन्तिम रूप दिने कुरा छ र गठबन्धन कायम भएरै जान्छ, तालमेल बनेरै जान्छ भनेर त्यसको अन्तिम तयारी चलिराखेको छ। र यता सुदूरपश्चिमतिर पनि तपाईँहरूले अब देखिराख्नु भएकै छ, सबै राजनीतिक दलहरूको गतिविधि बढ्दो छ। अब सबै पालिकाहरूबाट, जिल्लाहरूबाट, प्रदेशहरूबाट उम्मेद्वार सिफारिसको क्रम अगाडि बढेको छ। आज हामी यहाँ सुदूरपश्चिमका सबै अगुवा कार्यकर्ता नेताहरूसँग हाम्रो भेटघाट हुन्छ र हामीले यहाँ निर्वाचन प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने बारेमा पनि हामी छलफल गर्छौँ र एउटा अभियानको रूपमा अब यसपछि कार्यक्रमहरू तल फिल्डमा जान्छ। अहिले मैले भन्ने मुख्य कुरा यो हो। तपाईँहरूको के प्रश्न छ भने
खास गरी कति सिटमा के छ तपाईँहरूको दाबी, कति छ, के हुन्छ अब सहमति?
अब अहिले सिट र क्षेत्र प्रदेश एकैचोटि टुङ्ग्याउने भनिएको छ। दाबी त सबैका आफ्ना आफ्ना दाबी हुने नै भए, दाबी हुने कुरा एउटा हो, अन्तिममा मिलाउने कुरामा सबैको मिल्ने नजिकै छ।
मोटामोटी केही खाका त तयार भयो होला नि त।
मोटामोटी पनि 165 भित्रै मिलाउने हो, 165 र 330 भित्रै मिलाउने हो, त्योभन्दा बढाउन पाइँदैन। अब तपाईँहरूले अहिले हामीले सुरुमा चाहिँ भन्दा अब नेपाली कङ्ग्रेसले हामीले चर्चा चलिराखेको उहाँहरूले सुरुमा 100 भन्नुभएको थियो, तपाईँहरूले सुन्नुभएकै होला, तर पछि 80को वरिपरि आउने सम्भावना बढ्दो छ। हामीले पनि 60 भनेका छौँ। अब 60बाट केही तलमाथि होला, तर त्यसैको वरिपरि हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसै गरी समाजवादी पार्टीले 25 वरिपरि भन्ने कुरा चाहिँ गरेको स्थिति छ। त्यस्तै जनता समाजवादी पार्टीले पनि 25को वरिपरि नै दाबी गरिराखेको स्थिति छ। यसैलाई आधार बनाएर अहिले हाम्रो सबै पार्टीका प्रतिनिधिहरूले बसेर क्षेत्र र प्रदेशसम्म हेरेर टुङ्ग्याउने र सुझाव दिने, मिलेको जति मिलाउने, मिल्न बाँकी रह्यो भने त्यो चाहिँ शीर्ष तहमा बसेर टुङ्ग्याउने भनेर लागि।
निर्वाचनसम्म यही सरकार रहन्छ होइन? अब यो उसो अब निर्वाचनपछि हजुरको पनि अब यो प्रचण्ड प्रधानमन्त्री हुने कुरा छ, अब यो के हो यो?
सरकार त यही रहन्छ नि त। अब यो कुरा चाहिँ त निर्वाचन पछिको कुरा हो, यो अहिले निर्वाचन अगाडि यो बारेमा बढी चर्चा गर्न आवश्यक छैन। अहिले सबै मिलेर यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्ने कुरा हो। तपाईँहरूले सायद सुन्नुभयो होला, स्थानीय तहको निर्वाचन सकिएपछि काठमाडौँमा मैले पत्रकार भेटघाटको क्रममा भनेको थिएँ, निर्वाचन सफलतापूर्वक सम्पन्न भयो, यही ठुलो कुरा हो यो देशको निम्ति। किनकि गएको साल कता यो संविधान नै डिरेल हुने हो कि प्रतिगमनतिर नै जाने हो कि भन्ने खतरा पैदा भएको थियो। तपाईँहरूलाई हामी धनगढी पनि आएर त्यति बेला सभा समारोह गरेर प्रतिगमन विरोधी आन्दोलन गर्न परेको थियो। त्यो परिस्थितिबाट अहिले सफलतापूर्वक निर्वाचन सम्पन्न हुनु यो जनताको विजय हो, संविधानको, गणतन्त्र, लोकतन्त्रको विजय हो भनेर हामीले भनेका थियौँ। अहिले पनि यो प्रदेश र सङ्घको निर्वाचन पनि सफलतापूर्वक हामीले सम्पन्न गर्नुपर्छ। त्यसपछि जो खतरा चाहिँ गत साल देखा परेको थियो, संविधान डिरेल हुने, संविधान मिचिने, च्यातिने हो कि भन्ने खतरा, यो निर्वाचन सम्पन्न भएपछि त्यो खतरा करिब करिब नेपालबाट टरेर जान्छ।
अहिले संसद लम्ब्याउने पनि कुराहरू आइरहेको छ, त्यो कति सम्भावना छ, त्यो ठिक कि बेठिक के हो?
संसद के गर्ने?
अहिले जुन मान्य आयु लम्ब्याउने कुरा विधेयक आइरहेको छ भन्ने कुरा आइरहेको छ।
होइन, अहिले अब संशोधन गइराखेको छ, त्यो आयु लम्ब्याउनेतिर जान हुँदैन भन्ने हामीले अस्ति गठबन्धनमा बसेर यो एक दिन पनि यताउता गर्न हुँदैन। मङ्सिर 4 गते चुनाव हुन्छ, मनोनयनपछि संसद रहँदैन, एकदम क्लियर, त्यहाँ दुविधा हुनै पर्दैन। तर त्यहाँ बिचमा केही टेक्निकल कारणले चाहिँ समय लम्ब्याउने कि भन्ने संसदभित्र प्रमुख सचेतकहरूले त्यो सोच्नु भएको रहेछ, तर पछि गठबन्धन बसेर यसरी सोच्नु हुँदैन, यहाँ कहीँ if but हुन दिन हुँदैन। अब 4 गते निर्वाचन हुन्छ, त्योभन्दा अगाडि अरू केही काम कन्फ्युजन पैदा गर्ने गर्न हुँदैन भने हुनाले अब सायद आजै त्यो चाहिँ केही समय थप्ने कि भन्ने कुरा फिर्ता हुन्छ।
जस्तो सुदूरपश्चिमकै जिल्लामा कङ्ग्रेसले चाहिँ हामी एकल रूपमा लड्छौँ निर्णय नै गरिसकेका छन्, त्यसको के अर्थ राख्छ?
अब त्यो नेपाली कङ्ग्रेसले नै निर्णय गर्नुपर्छ, हाम्रो जस्तो छलफल चलेको छ त्यस्तो हुँदैन।
जस्तो यो माओवादी केन्द्रभित्र पछिल्लो चरणमा सुविधा पाएका र सांसद मन्त्री भएका मान्छे एकाएक झरेर आएका कुरा गरिरहेका छन्, यो विचलन हो।
हजुर, कहाँ कस्तो
यो सुदूरपश्चिममै पनि अस्ति गए दुर्गा सुदूरपश्चिममै पनि गए नि अस्ति।
मन्त्री? हजुर,
जस्तो यो माओवादीभित्र चाहिँ विचलन हो कि या यो सुविधा नपाएका भागेका
एमालेमा हजुर
दुर्गा खुनाहरूको कुरा हो।
मन्त्री को गयो? मलाई त मन्त्री गयो जस्तो लागेन।
सांसदहरू गए।
अब त्यो जाने आउने भइरहेको छ, अरू पनि यता पनि आइरहेका छन्, यताका पनि अलिअलि गइरहेका छन्। यो त निर्वाचन आएपछि सामान्य प्रक्रिया मान्नुपर्छ।
सङ्घीय सरकारको 5 वर्ष अवधि सकिँदैछ। यो 5 वर्षको अवधिलाई जनताले एकदमै निराशाका रूपमा लिए, जुन आशा अपेक्षा थियो त्यो अपेक्षा पुरा हुन सकेन। सरकार पनि अस्थिरतामै गुज्रियो होइन, खास गरी ओली सरकार, त्यो पछि आएको जुन देउबा सरकारले पनि त्यति गर्न सकेन। यहाँले कसरी लिनुभएको छ यो 5 वर्ष अवधिलाई?
करिब करिब तपाईँले भनेको जस्तै हो। 5 वर्षमा जे जति काम हुनुपर्थ्यो र जनतालाई जे जति राहत दिन सक्नु पर्थ्यो त्यो चाहिँ नभएकै हो। मैले अहिले तपाईँहरू पत्रकार मार्फत सुदूरपश्चिमको आम जनतालाई, राजनीतिक कार्यकर्तालाई भन्नुपर्दा हामीले निकै ठुलो सपना देखेका थियौँ। वामपन्थी गठबन्धन गरेपछि, पार्टी कम्युनिस्टहरूको एकता गरेपछि देशमा राजनीतिक स्थिरता होला र आर्थिक विकास, समृद्धि र जनतालाई राहत, शिक्षा, स्वास्थ्य, रोजगारी सबै क्षेत्रमा धेरै काम गर्न सकिएला भन्ने सपना देखेर नै हाम्रै पार्टीले, अझ मैले नै त्यो प्रस्ताव अगाडि सारेर वाम गठबन्धन र कम्युनिस्ट एकता गरेको हो। त्यसलाई जनताले निकै उत्साहको साथ समर्थन पनि गरेका थिए। तर दुर्भाग्य भन्नुपर्दछ, हामीले नै प्रस्तावित गरेको प्रधानमन्त्रीबाट हामीले चाहिँ घोषणापत्रमा भनिए जस्तै वाम गठबन्धन र पार्टी एकताको बेलामा गरिएका प्रतिबद्धताहरू सबै उल्लङ्घन गर्दै जाने र सबै अरूलाई निषेध गर्दै जाने र जनभावनालाई कुल्चिँदै जाने हुँदा हुँदा संविधानै कुल्चिने भएपछि हामी बाध्य भएर सङ्घर्षमा उत्रिनु पर्यो। यस्तो सोचिएको थिएन। हामी फेरि पनि यो देशमा राजनीतिक स्थायित्वको आवश्यकता छ, फेरि पनि यो देशमा समाजवादको यात्रा अगाडि बढाउन आवश्यक छ। जनताले विकास, निर्माण, समृद्धि, शिक्षा, स्वास्थ्य, रोजगारी, विकास जसरी खोजेका छन् त्यसलाई सम्बोधन गर्न जरुरी छ। हाम्रो जोड चाहिँ के छ भने यो निर्वाचन र यो निर्वाचनपछि बन्ने सरकारले त्यो काम गर्ने वातावरण बनोस् भन्ने हाम्रो चाहना छ। हामी माओवादी केन्द्र त्यसैमा केन्द्रित भएर लागेका छौँ।
निर्वाचन क्षेत्रको विषयमा हजुरको चाहिँ हिजो बागलुङबाट पनि सिफारिस भएको छ, चर्चा पनि चलिरहेको छ, त्यो निर्वाचन क्षेत्र सर्ने सम्भावना छैन नि हजुर?
अब त्यो सिफारिस साथीहरूले आफ्नो ढङ्गले गरिराख्नु भएको छ, कुनै सम्भावना छैन। म चितवन क्षेत्र नम्बर 3 बाट नै लड्ने हो, त्यहाँ कहीँ अन्त जाने अहिले सम्भावना छैन। म धेरै गएँ होइन, देशभरि जनताको भावना बुझ्न पनि रोल्पा, काठमाडौँ, सिराहा यी सबैतिर चाहिँ भइसकेको छ, अहिले यताउता हुँदैन।
स्थानीय तहमा अपेक्षित नतिजा आएन भनेर तपाईँले पनि भनिराख्नु भएको
हस्, धेरै धेरै धन्यवाद छ।
हजुर,
छ। स्थानीय तहको निर्वाचनमा माओवादीले अपेक्षित नतिजा ल्याउन सकेन भनेर अब चाहिँ के
अब माओवादीले सोचेको जति अलि आएन, तर अरू चाहिँ माओवादी विरोधीले सोचेको भन्दा धेरै आयो।
वाम तालमेलको सम्भावना टर्या हो।
माओवादीको त्यस्तो हो होइन। हामी त्यसो त यो गठबन्धनभित्र नै झन्डै 4वटा त वामपन्थी नै छौँ, वाम तालमेल त हुन्छ नै।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई उपस्थितिको लागि।
निर्वाचनपछि आन्दोलन हुन्छ भन्नुभएको थियो अस्ति, त्यो कुराले चर्चा पनि भएको थियो, के भन्न खोज्नु भएको?
अब होइन, यो भनेको मैले कुनै आवेगमा होइन है। हाम्रो यो निर्वाचन प्रणाली र हाम्रो यो शासकीय चाहिँ प्रणाली चाहिँ बिल्कुल जनताको आवश्यकता र राष्ट्रको आवश्यकता अनुकूल छैन।